सम्पूर्णलाई नमस्कार। आज हामी शिक्षक सेवा र लोकसेवाको लागि विश्वको भूगोलबाट भाग 1 ल्याएर आइसकेका छौँ। हेरौँ आजको पहिलो प्रश्न है त। प्रश्न नम्बर 1, प्रशान्त महासागरको मारियाना ट्रेन्चको गहिराई कति छ भनेको छ। ए 8848.86 metre, be 1310 metre, C 10,994 metre, D 4080 metre. कुन होला त साथीहरू? यसको सही उत्तर भन्नुहोस् त। यसको सही उत्तर हेरौँ त हामी। यसको सही उत्तर रहेको छ हाम्रो के त सी 10,994 मिटर है। थप जानकारी पनि हेरौँ। मारियाना ट्रेन्च प्रशान्त महासागरको पश्चिमी भागमा अवस्थित विश्वकै सबैभन्दा गहिरो समुद्री खाडल हो। यसको अध्ययन समुद्री जीव, पृथ्वीको संरचना र प्लेट टेक्टोनिक्स बुझ्न अत्यन्त महत्त्वपूर्ण मानिन्छ भनेको छ है। त्यसैगरी प्रश्न नम्बर 2 हेरौँ। तीन महादेशको सिमानालाई छुने एकमात्र सागर कुन हो भनेको छ। ए क्यास्पियन, बी भूमध्य, सी मृत सागर, डी लाल सागर। ल कुन होला त तीनवटा सिमानालाई छुने है? यसको सही उत्तर हेरौँ। बी भूमध्य सागर भन्नु। अब हामीलाई थाहा छँदैछ क्यास्पियन भनेको चाहिँ विश्वकै के त दोस्रो ठुलो चाहिँ सागर हो है। अनि पहिलो कुन हो त? पहिलो चाहिँ के त the China C भन्ने चाहिँ पहिलो विश्वकै पहिलो ठुलो सागर। त्यसपछि भूमध्य सागरले के गर्छ त? तीनतिरको सिमानालाई छुन्छ। भूमध्य सागरले अर्को के गर्छ त? युरोप र के त अफ्रिकालाई छुट्याउने सागर कुन हो भने भूमध्य सागर नै हो है। मृत सागर भनेको चाहिँ हाम्रो के त माछा पनि नपाइने एकदम नुनिलो रहेको छ। त्यसैगरी डी लाल सागर चाहिँ के त एसिया र अफ्रिकालाई छुट्याउने गर्छ है। ल अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 3, उत्तर अमेरिकाको शीतोष्ण कर्णधारी जङ्गललाई के भनिन्छ भनेको छ। A selvas, B steppes, C boreal forest, D veld. ल यसको सही उत्तर भन्नुहोस् त। यसको सही उत्तर रहेको छ सी बोरेल फरेस्ट। अब थप जानकारी पनि हेरौँ। यो वन क्षेत्रमा मुख्य रूपमा सल्ला, देवदार र फर जातिका रुख पाइन्छन् भनेको छ है। यसको मौसम अत्याधिक चिसो हुने भएकाले जैविक विविधताको विशेष महत्त्व पनि छ। अब हाम्रो स्टेप भनेको चाहिँ एसिया र युरोपमा परेको के त घाँसे मैदान हो भनेपछि अब हाम्रो भेल्ट चाहिँ के त हाम्रो अफ्रिकाको चाहिँ घाँसे मैदान है। त्यसै गरी लागौँ अब हामी चौथो प्रश्न, भूमध्य रेखाले काट्ने प्रमुख राष्ट्र कुन हो भनेको छ। A Bharat, B Italy, C Indonesia, D Nepal. यसको सही उत्तर भन्नुहोस् त। भूमध्य रेखा हुन्छ नि, जो भूमध्य रेखा भनेको चाहिँ ल भूमध्य रेखा भनेको पूर्वदेखि पश्चिमसम्म छुट्याउने चाहिँ यो चाहिँ एउटा काल्पनिक रेखा हो, जसलाई हामीले 0 डिग्री अक्षांश पनि भन्न सक्छौँ है। यसको उत्तर चाहिँ भूमध्य रेखाले काट्ने प्रमुख राष्ट्र चाहिँ इन्डोनेसिया हो है। थप जानकारी, भूमध्य रेखामा पर्ने स्थानमा दिन र रातको अवधि चाहिँ वर्षभरि लगभग बराबर हुन्छ भनेको छ। यहाँ उष्ण कटिबन्धीय जलवायु पाइन्छ भन्नेको मतलब यहाँ चाहिँ एकदम उष्ण, एकदम तातो जलवायु पाइन्छ है।
प्रश्न नम्बर 5, उत्तर अमेरिकाको सबैभन्दा अग्लो हिमाल कुन हो भनेको छ। A Elbrus, B Kosciuszko, C Denali, D Aconcagua. र यसको सही उत्तर भन्नुहोस् त, कुन हो त अमेरिकाको सबैभन्दा अग्लो हिमाल है? पक्कै पनि डेनाली भनेको छ। अब थप जानकारी, यो हिमाल अलास्कामा अवस्थित छ। अत्याधिक चिसो मौसम, कठिन आरोहण मार्ग र प्राकृतिक सौन्दर्यका कारण यो विश्वकै प्रसिद्ध पर्वत आरोहण गन्तव्य बनेको छ है। त्यसैगरी प्रश्न नम्बर 6, नेपालको श्रीलङ्का भनेर कुन क्षेत्रलाई चिनिन्छ भनेको छ। ए कोशी टप्पु हो कि, बी दोधारा चाँदनी हो कि, सी माजुली टापु हो कि, डी न्युगिनी टापु हो? कुन हो त? पक्कै पनि ए कोशी टप्पु रहेको छ है। थप जानकारी हेरौँ। कोशी टप्पु चाहिँ नेपालको श्रीलङ्का भनेर चिनिने तीनतिरबाट नदीले घेरिएको है। यो यसमा चाहिँ कोशी टप्पु के त अर्नाको लागि चाहिँ प्रसिद्ध मानिन्छ है। त्यसै गरी दोधारा चाँदनी महाकाली नदी पारीको नेपालको क्षेत्र भनेर चिनिन्छ है। माजुली चाहिँ भारतको विश्व प्रसिद्ध नदी टापु हो है। योगिनी चाहिँ विश्वको दोस्रो ठुलो टापु हो। ल, त्यसै गरी अर्को प्रश्नतिर लागौँ। प्रश्न नम्बर 7, नाइल नदी कहाँ गएर मिसिन्छ भनेको। सबैभन्दा लामो, विश्वकै सबैभन्दा लामो नाइल नदी कहाँ गएर मिसिन्छ भनेको छ है। ए प्रशान्त महासागर, बी भूमध्य सागर, सी हिन्द महासागर, डी अन्टार्क्टिक महासागर भनेको छ। यसको सही उत्तर कुन रहेको छ त साथीहरू? ल भन्नुहोस् त। यसको सही उत्तर रहेको छ हाम्रो बी भूमध्य सागर है। प्रशान्त महासागर धेरै टापु भएको अनि यसमा चाहिँ सबैभन्दा ठुलो क्षेत्र ओगटेको यो रहेको छ भने भूमध्य सागर चाहिँ नाइल नदी यहीँ गएर मिसिन्छ। हिन्द महासागर तेर्सो ठुलो महासागर हो। दोस्रो कुन हो त आन्ध्र हो भने तेर्सो चाहिँ हिन्द महासागर हो है। गहिरो चाहिँ फेरि दोस्रो हिन्द नै हो, तेर्सो ठुलोको हिसाबमा तेर्सोमा पर्छ। यसको आकार कस्तो छ त? यो आकारको छ है। प्रशान्त हाम्रो त्रिभुज आकारको छ, अलि झुक्के यहाँनिर। अन्टार्क्टिक सबैभन्दा सानो महासागर हो। अन्टार्क्टिक भनेको चाहिँ कुमेरु महासागरलाई अन्टार्क्टिक महासागर पनि भनिन्छ है। प्रश्न नम्बर 8, चारैतर्फबाट दक्षिणी महासागरले घेरिएको महादेश कुन हो भनेको छ है। A Australia, B Africa, C Antarctica, D Asia. ल भन्नुहोस् त यसको सही उत्तर के रहेको छ? ल यसको सही उत्तर हेरौँ, सी अन्टार्क्टिका। ल अस्ट्रेलिया सबैभन्दा सानो महादेश भइहाल्यो। सबैभन्दा ठुलो महादेश भनेको हाम्रो एसिया नै भइहाल्यो। अनि अस्ट्रेलियालाई एक देश एक महादेश एक देश पनि भनिन्छ है। अफ्रिका चाहिँ अँध्यारो महादेश भयो। त्यसपछि अन्टार्क्टिका चाहिँ हिउँले ढाकिएको महादेश भयो। एसिया चाहिँ सबैभन्दा ठुलो महादेश अनि विषमताको महादेश। अनि त्यसै गरी यसमा चाहिँ जनसङ्ख्या पनि सबैभन्दा धेरै रहेको छ है। त्यसै गरी अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 9, विश्वको सबैभन्दा दक्षिणतर्फको प्रमुख सहर कुन हो भनेको छ है। A London, B Paris, C Punta Arenas, D Tokyo. ल भन्नुहोस् त यसको सही उत्तर कुन हो त? ल पक्कै पनि सी पुन्टा एरिनास विश्वकै सबैभन्दा दक्षिणतर्फको सहर है। लन्डन चाहिँ प्राइम मेरिडियन पर्ने सहर हो। पेरिस चाहिँ फ्रान्सको राजधानी भइहाल्यो। पुन्टा एरियाना चिलीको दक्षिणी प्रमुख सहर भइहाल्यो। त्यसैले टोकियो चाहिँ जापानको राजधानी भयो है। त्यसैगरी प्रश्न नम्बर 10 हेरौँ। एन्डिज हिम श्रृङ्खला कुन महादेशमा पर्दछ भनेको छ। ए उत्तर अमेरिका हो कि, बी दक्षिण America, C Europe, D Africa. ल भन्नुहोस् त, एन्डिज हिम श्रृङ्खला कुन महादेशमा पर्दछ भनेको छ। यसको सही उत्तर हेरौँ, दक्षिण अमेरिका है। अब थप जानकारी हेरौँ। उत्तर अमेरिकामा चाहिँ रकी हिमालयन पर्दछ है। दक्षिणमा चाहिँ एन्डिज विश्वको सबभन्दा लामो हिम श्रृङ्खला यहीँ पर्ने गर्छ दक्षिण अमेरिकामा। युरोपमा चाहिँ आल्पस हिमाल प्रसिद्ध छ भनेको छ। अफ्रिकाको चाहिँ एटलस हिमाल प्रसिद्ध छ है। प्रश्न नम्बर 11 हेरौँ। निलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ भनेको छ है। ए शुक्र, बी शनि, सी पृथ्वी, डी अरुण। कुन हो त साथीहरू? यसको सही उत्तर रहेको छ सी पृथ्वी। निलो र के त हाम्रो हरियो भनेर पृथ्वीलाई चिनिन्छ। शुक्र चाहिँ कस्तो छ त? तातो ग्रह, एकदम तातो छ। यसको रङ कस्तो छ त? चम्किलो। अनि शनि आफ्नो घेराका लागि प्रसिद्ध छ भनेको छ। पृथ्वी चाहिँ निलो र यो त पानीको कारणले निलो र हरियो देखिन्छ। अरुण बर्फिला ग्रहमध्ये एक हो। यहाँ चाहिँ एकदम बरफले बनेको छ है। त्यसै गरी प्रश्न नम्बर 12, उत्तर अमेरिकाको रकी पर्वतबाट उत्पत्ति हुने प्रमुख नदी कुन हो भनेको छ। A Nile, B Amazon, C Colorado, D Ganga. यसको सही उत्तर भन्नुहोस् त, कुन हो त? उत्तर अमेरिकाको रकी पर्वतबाट उत्पत्ति हुने नदी सी कोलोराडो रहेको छ है। नाइल अफ्रिकामा बग्छ, अनि अमेजन दक्षिण अमेरिकामा बग्छ, अनि कोलोराडो रकी पर्वत क्षेत्रबाट बग्ने प्रमुख नदी हो। त्यसरी गङ्गा चाहिँ भारत र बङ्गलादेशमा बग्दछ है। अनि त्यसै गरी प्रश्न नम्बर 13, विश्वको सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड कुन महादेश अन्तर्गत पर्दछ भनेको छ। ए युरोप, बी उत्तर America, C Asia, D Australia. ल यसको सही उत्तर भन्नुहोस् त। यसको सही उत्तर रहेको छ ग्रिनल्यान्ड टापु विश्वकै सबैभन्दा ठुलो चाहिँ कुन महादेशमा पर्छ भनेको छ। ग्रिनल्यान्ड टापु चाहिँ हाम्रो उत्तर अमेरिकामा पर्ने गर्छ है। युरोपमा चाहिँ पर्दैन भनेको छ। यो ग्रिनल्यान्ड उत्तर अमेरिका महादेशमा पर्दछ, एसियामा पनि पर्दैन। तर धेरै टापुहरू भएको महासागर भने प्रशान्त हो। अनि त्यसै गरी अस्ट्रेलिया महादेशमा पनि होइन भनेको छ। यसरी प्रश्न नम्बर 14, प्रधान मध्याह्न रेखा कति डिग्री देशान्तर हो भनेको छ। प्रधान मध्याह्न चाहिँ कति डिग्री देशान्तर हो त? कति हो त? प्रधान मध्याह्न रेखा चाहिँ 0 डिग्री देशान्तर है। अब यो सबैलाई थाहा छँदैछ, 0 डिग्री देशान्तरलाई प्रधान मध्याह्न रेखा भनिन्छ। 0 डिग्री अक्षांशलाई के भनिन्छ? भूमध्य रेखा भनिन्छ है। 180 डिग्री देशान्तरलाई चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। 90 पूर्व पश्चिम देशान्तरहरू छन् है। देशान्तरले के गर्छ त? समय पत्ता लगाउँछ। प्रत्येक 1 डिग्री देशान्तरको फरकमा कति मिनटको फरक हुन्छ त?
4 मिनेट है। त्यसैगरी अक्षांशले चाहिँ दूरी र अवस्थिति चाहिँ पत्ता लगाउन प्रयोग हुन्छ। अब प्रत्येक अक्षांश बराबर चाहिँ 111 किलोमिटरको चाहिँ दूरी चाहिँ फरक हुन्छ है। अब त्यसै गरी प्रश्न नम्बर 15, विश्वको सबैभन्दा ठुलो मरुभूमि, तातो मरुभूमि कुन हो भनेको छ। A Gobi, B Sahara, C Kalahari, D Atacama. कुन हो त साथीहरू? ल यसको सही उत्तर हेरौँ, बी सहारा। गोबी एसियामा पर्छ। सहारा विश्वकै सबैभन्दा ठुलो र तातो मरुभूमि हो। कालाहारी दक्षिण अफ्रिकामा पर्दछ यो मरुभूमि है। त्यसै गरी आटाकामा चिलीमा अवस्थित अति सुक्खा मरुभूमि हो भनेको छ है। ल आजको लागि यति नै रहेको छ। यस्तै प्रश्न उत्तरहरू हामी दिनानुदिन छलफल गर्ने नै छौँ। कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्दै गर्नुहोला। हामी दिनानुदिन के त छलफल गर्ने, सुधार्ने प्रयास गर्दै गर्नेछौँ। हामी विशेष गरी के त छलफल गरेर आफ्नो पढाइलाई चाहिँ अब्बल बनाऊ भन्ने उद्देश्यले नै यो काम गरिरहेको छौँ। अहिले प्रविधि र के त डिजिटल युगको प्रयोग गर्दै सँगै पढ्ने र त्यसलाई हामी सिक्दै अगाडि बढ्ने गर्नेछौँ। धन्यवाद, नमस्कार।